नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। जेनजी आन्दोलनले नेपाली राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात गरेको छ। जेनजी पुस्ताको नेतृत्वमा भएको यो आन्दोलनले भ्रष्टाचार, असमानता र बेरोजगारी विरुद्ध आवाज उठाउँदै सरकारलाई नै ढालिदियो। यो आन्दोलनपछि प्रमुख राजनैतिक दलहरूमा पुस्तान्तरणको मुद्दा भुसको आगो झैँ भित्रभित्रै सल्किएको छ। पुराना नेताहरूले दशकौंदेखि सत्ता र पार्टी कब्जा गर्दै आएका छन्, तर अब युवाहरूको माग अनुसार परिवर्तन अपरिहार्य भएको छ। यस्तो अवस्थामा पाका नेताहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्छ र युवा पुस्तालाई पार्टी कसरी सुम्पिन तयार हुनुपर्छ भन्ने विषयमा गम्भीर छलफल आवश्यक छ। पाका नेताहरूले अब सक्रिय राजनीतिबाट क्रमिक रूपमा अवकाश लिनुपर्छ। उनीहरूले आफ्नो अनुभव र ज्ञानलाई पार्टीको विकासमा उपयोग गरी मार्गदर्शकको भूमिका निर्वाह गर्नु उचित हुन्छ। अब उनीहरूले नीति निर्माणमा सल्लाह दिने, युवा नेतालाई प्रशिक्षित गर्ने र पार्टीको वैचारिक आधार मजबुत बनाउने काममा योगदान दिन सक्छन्। नेपाली कङ्ग्रेस, एमाले वा माओवादी जस्ता दलहरूमा पुराना नेताहरूले युवालाई अवसर दिनै चाहेनन्, नभए त प्रलय हुन्छ होला भन्दै अल्मलाइरहे। तर जेनजी आन्दोलनपछि शीर्ष नेताहरूको अगाडि चुइक्क बोल्न नसक्नेहरू पनि अहिले मार्ग प्रशस्त गर भन्न थालेका छन्। अब पाका नेताहरूले आफूलाई अभिभावकको रूपमा स्थापित गरे भने पार्टीभित्र द्वन्द्व कम हुन सक्छ। यसले राजनीतिक स्थिरता कायम राख्न मद्दत गर्छ। युवाहरूलाई केन्द्रीय समिति, स्थायी तह र स्थानीय तह अनि नीति निर्माणमा प्रतिनिधित्व दिने व्यवस्था गर्नुपर्छ। प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरी उनीहरूलाई नेतृत्व विकासमा सहयोग गर्न सकिन्छ। जेनजी आन्दोलनले देखाए जस्तै युवाहरू सामाजिक सञ्जाल, डिजिटल माध्यमबाट सक्रिय छन्। त्यसैले पार्टीले उनीहरूको ऊर्जालाई उपयोग गर्नुपर्छ। यसका लागि उमेर सीमा निर्धारण, युवा कोटा र निर्वाचन प्रक्रियामा सुधार गर्नुपर्छ। पुराना नेताहरूले आफ्नो अनुभव साटासाट गर्दै युवालाई जिम्मेवारी हस्तान्तरण गर्ने हो भने यसले पार्टीको नवीकरण गर्न सकिन्छ। पुस्तान्तरणले नेपाली राजनीतिलाई जीवन्त र समावेशी बनाउँछ। जेनजी आन्दोलनले युवाहरूको शक्तिलाई प्रमाणित गरेको छ। अब दलहरूले यसलाई अवसरको रूपमा लिनुपर्छ। पाका नेताहरूले मार्गदर्शन गर्दै युवाहरूलाई नेतृत्व सुम्पिँदा मात्रै नेपालको लोकतन्त्र मजबुत हुने र वर्तमान व्यवस्थाको सुरक्षाको जिम्मा मेरो हो भन्ने भावना युवा पुस्तामा जागृत हुन सक्छ। यो बाहेक भ्रष्टाचार मुक्त, विकासमुखी र अग्रगामी राजनीति निर्माण गर्न मद्दत गर्छ, नत्र त्यही हो। यस्ता आन्दोलनहरूको ले निरन्तरता पाइरहन्छन्, नागरिकले दुःख पाउने र अनेक किसिमका क्षति भइरहनु नियमित प्रक्रिया जस्तै हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली सङ्कलन गर्न अध्यादेशबाट गाँठो फुकाउँदै सरकार प्रवासमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउने तयारी।
नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक बाटो गर्न आफ्नो तर्फबाट पहल गर्न चाहन्छु।
प्रधानमन्त्री कार्कीसँग भारतीय प्रधानमन्त्री मोदीको टेलिफोन वार्ता। जेनजीको चाहना पूरा गर्ने अन्तरिम सरकारको प्राथमिकतामा साथ दिने मोदीको प्रतिबद्धता। द्विपक्षीय सहकार्य र साझेदारीमा जोड। जेनजी आन्दोलनपछि पनि पुराना राजनैतिक दलहरू आत्मरक्षामै उद्धत। युवालाई नेतृत्व दिने आनाकानी, आफ्ना कमजोरी बारे मौन। जेनजी आन्दोलनलाई अस्थायी उत्तेजना र घुसपैठको संज्ञा। एमालेमा पार्टी पुनर्संरचना र नेतृत्व परिवर्तनबारे बहस सुरु। ज्यान जोगाउन प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरमा भागेको ओली शुक्रबार च्यासलमा जोगिँदै। र रविको कास्की अदालतको सहकारी ठगी मुद्दाको फाइल खोजी खोजी जलाइयो। 3000 विचाराधीन मुद्दाको मिसिल जल्यो। फैसला भएका 70,000 मुद्दाको 50% अभिलेख नष्ट। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनको बलमा अन्तरिम सरकारको प्रधानमन्त्री बने लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सुशीला कार्कीलाई सामाजिक सञ्जालबाट बधाई दिएका थिए। विभिन्न देशहरूले कार्कीलाई शुभकामना दिने क्रम जारी छ। दक्षिण तथा उत्तरी छिमेकी मुलुकले औपचारिकताका लागि शुभकामना सन्देश प्रवाह गरे पनि भारतीय प्रधानमन्त्री मोदीले बिहिबार कार्कीसँग लामो टेलिफोन वार्ता गरेका थिए। एक रिपोर्ट।
निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणका लागि निकै लामो प्रयास एक वर्षपछि पूरा हुन लागेको थियो। पहिलो भारत भ्रमण गर्ने चाहना पूरा नभए पनि ओली प्रधानमन्त्री नियुक्त भएको एक वर्षपछि भारतले औपचारिक निम्तो दिएपछि भारत भ्रमणमा जाने तयारीमा रहेका थिए। भारत भ्रमणमा जाने तयारी हुँदै गर्दा ओली सत्ताच्युत भए। ओलीको बहिर्गमनपछि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग भारतको सम्बन्ध कस्तो रहला भन्ने चासोको विषय रहेको छ। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीलाई 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी छ। ओलीको बहिर्गमनपछि निर्वाचन गराउने जिम्मेवारी बोकेर प्रधानमन्त्री बनेकी कार्कीलाई तिब्बती शरणार्थी गुरु दलाई लामाबाट समेत बधाई सन्देश आएपछि पश्चिमा राष्ट्रहरूको चलखेलको आशंका विभिन्न पक्षहरूले गरिरहेका छन्। कार्कीले दुई छिमेकी मुलुकबाट कस्तो साथ समर्थन पाउँछिन् भन्ने चासोका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लामो टेलिफोन वार्ता गरेका हुन्। अन्तरिम सरकारको प्राथमिकताका बारेमा झण्डै आधा घण्टा भएको वार्तामा मोदीले आफ्नो पूरा पूरा सहयोग रहेको प्रतिबद्धता जनाएका छन्। के छन् सुशीला कार्की सरकारको प्राथमिकता? आगामी 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्ने, राजनीतिक दल बाहिरको लोकप्रिय व्यक्तिहरू समेटेर मन्त्री परिषद निर्माण गर्ने, जेनजेड युवाहरूको भावना अनुरूप भ्रष्टाचार मुक्त शासन व्यवस्था सञ्चालन गर्ने, शान्ति र स्थिरता कायम गर्ने। प्रधानमन्त्री कार्कीले व्यक्त गरेका सरकारको प्राथमिकताहरूका बारेमा भारतीय प्रधानमन्त्री मोदीले पूर्ण सहयोग र सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। यसअघि सामाजिक सञ्जाल एक्सबाट नेपालमा शान्ति र समृद्धिको कामना व्यक्त गरेका मोदीले कार्कीसँगको टेलिफोन वार्तामा द्विपक्षीय सहकार्य र साझेदारीमा जोड दिएका छन्। मोदीले नेपाल सरकारका प्राथमिकता अनुसार पूर्ण सहयोग र सहकार्य गर्ने प्रतिबद्धता जनाएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जेनजी आन्दोलनमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका मोदीले कार्कीलाई इतिहास रच्दै देशको पहिलो महिला प्रधानमन्त्री भएको पनि बधाई दिएका छन्। हालै भएको दुःखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थिरता कायम गर्ने कार्कीको प्रयासप्रति भारतको दृढ समर्थन रहेको प्रतिबद्धता आफूले जनाएको टेलिफोन वार्ता लगत्तै मोदीले सामाजिक सञ्जाल एक्समा उल्लेख गरेका छन्। प्रधानमन्त्री कार्कीलाई काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव, नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन आर थम्सन लगायतले भेटेर शुभकामना दिएका छन्। भने बिहिबार नै चिनिया राजदूत छनसोङले सिंहदरबार पुगेर बधाई दिँदै नेपाल चीन बीचको सम्बन्ध आगामी दिनमा अझ दृढ हुने विश्वास व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि युवाहरूको माग अनुसार अन्तरिम सरकारको नेतृत्व सम्हाल्ने अवसर पाएकी कार्की नेपाल भारत बीचका विभिन्न आयामहरूका साथै सीमा विवाद सम्बन्धमा भारतसँग कसरी प्रस्तुत हुन्छन्, त्यसैका आधारमा नै उनलाई भारतले रेड कार्पेट बिछ्याउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भदौ 23 र 24 गते भएको आन्दोलनले नेपालको सत्ता मात्रै होइन, समग्र राजनैतिक जगत नै हल्लाइदियो। भदौ 23मा जेनजी आन्दोलनमाथि दमन भयो भन्दै 24 गते आम सर्वसाधारणसहित जेनजीहरू फेरि आन्दोलनमा उत्रिँदा नेपालको सत्ताको पत्ता साफ त भयो, तर दलका नेताहरू अझै आत्मसमीक्षा होइन आत्मरक्षातर्फ उद्धत देखिन्छन्। मुलुकलाई विध्वंसको कोपमा पारेर पनि अझै चेतिएका देखिँदैनन् राजनैतिक दलका नेताहरू। प्रस्तुत छ नेपालको राजनैतिक घटनाक्रम, दलका नेताहरूले को अहिलेसम्मको सत्ता र शक्ति लेप्सापन अनि चेत अझै नखुलेको वर्तमान परिदृश्यहरू समेटेर टिभी जर्नलिस्ट एलिसा अर्यालले तयार पारेको यो सामग्री।
गएको भदौ 23 र 24 गतेको विध्वंसकारी दृश्यले नेपालको सत्ता मात्र होइन, राजनीतिक जगतलाई नै त्राहिमाम मचायो। राजनीतिक दलका नेताहरूले ज्यानको सुरक्षाका लागि सेनाकै शरण लिनु पर्यो। जेनजी आन्दोलनको प्रभावले सत्ताबाट केही पलका लागि वर्तमान राजनीतिक नेतृत्व ब्याक त भए, तर उनीहरू अझै चेतिएका छैनन्। उल्टै शिर ठाडो पार्दै कुन मौका छोपेर कसरी कुन गोटी चलाएर सत्ता कब्जा गर्न सकिन्छ भन्नेमै केन्द्रित छन्। कतिसम्म भने नैतिकताको नाममा आधारभूत गुण समेत वर्तमान राजनीतिक दलका नेतृत्वकर्तामा छैन। नेतृत्वकर्ता मात्र होइन, कार्यकर्ताहरूमा पनि नेताको चाकडी सिवाय नेतृत्व परिवर्तनका लागि खुलेर आवाज उठाउने हिम्मत देखिएको छैन। नेपाली कङ्ग्रेस पार्टीमा नेतृत्व हस्तान्तरणको बहस खुलेरै कार्यकर्ताले उठाइरहेका छन्, तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू त उल्टै नेतृत्व फेर्नुपर्ने आवाज त परको कुरा, चुइक्क बोले आकाशै खस्छ कि भन्ने समानको डरले काँपिरहेको मनोभावमा देखिन्छन्।
यता नयाँ पुस्ताले परिवर्तनको आह्वान गर्दा पनि पुराना नेताहरू अझै कुर्सी समातेर बस्न खोज्नु, राजनीतिक दलहरू परिवर्तन हुँदै हुँदैन, सच्चिन तयार छैनौँ, बरु देश फेरि विध्वंसमा जाओस्, हामीलाई मतलब छैन भन्ने शैलीको सन्देश दिन खोजिरहेका देखिन्छन्। यस पहिले पटक पटक सत्ताको रसपानमा मातिएका नेताहरूले जेनजी आन्दोलनको मूल मर्म, जेनजी आन्दोलनको मूल माग देशमा परिवर्तनसँगै भ्रष्टाचारको अन्त्य गर्नु थियो। भदौ 23 गतिको विरोध प्रदर्शनमा पनि उनीहरूको उद्देश्य रातारात सत्ता ढाल्नु नभई सरकार र नेतृत्वलाई खबरदारी गर्दै सचेत गराउने थियो। उनीहरू नेतृत्वलाई घचघचाई सुधारतर्फ धकेल्न चाहन्थे, साथै युवाहरूलाई नेतृत्वमा अवसर दिनुपर्ने उनीहरूको प्रमुख माग रहेको थियो। पहिले यो सुनौ।
युवाहरूको आवाज सुनेर, बच्चाहरूको, बालबालिकाहरूको आवाज सुनेर, महिलाहरूको आवाज सुनेर र नसक्ने जुन यो आउटरिच अनप्रिभिलेज मान्छेहरूको आवाज सुनेर चाहिँ अगाडि बढ्नलाई हेल्प गर्ने, सुन्ने र नाटक मात्र गर्ने होइन कि सुनेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेर अगाडि बढ्ने चाहिँ लिडर खोजेको हो। र अहिलेको कुरा चाहिँ कस्तो छ भन्दा जहाँ पनि गयो, प्रोग्राममा गयो, सुन्यो, यो त्यो गर्यो, तर के छ एक्सन, के छ इम्प्लिमेन्टेसन, के छ, त्यो छैन नि त। त्यो त अहिले पनि क्वेसन मार्क भएर आकाशमा उड्दैछ नि त।
नेपालमा धेरै म्युजिकल चेयरबाट हामी थाकिसकेका छौँ कि कोही ओली, प्रचण्ड, देउवा मिन त्यो उहाँहरूले लगभग दुईवटा जेनेरेसन खाइसक्नु भएको छ। हाम्रो जेनेरेसन नै नखाओस् भनेर हामी अगाडि आएको छौँ र देशलाई अब नयाँ सोचको साथ अगाडि बढाउनको लागि हामी यहाँ आएको छौँ।
के भन्छन् भन्दाखेरि अहिले यो जुन सरकार चलिरहेको छ त्यो उचित छैन, तर उहाँहरूको सङ्घर्ष छँदैछ, उहाँहरूले गर्नुभएको योगदान छँदैछ। तर समस्या के भइदियो भनेको उहाँको जेनेरेसन ग्याप, अहिले भइरहेको यो सिचुएसन, अहिलेको यो देशको परिस्थिति, अहिले विश्वको परिस्थितिहरूलाई नबुझेर त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहेर पनि यो देशलाई अगाडि लान सकिरहनु भएको छैन। त्यसमा उहाँहरूले गर्नुभएको योगदानमा हामीलाई गुनासो छैन, तर भनाइको अर्थ के हो भन्दाखेरि अब आउने नयाँ पुस्तालाई अवसर दिनु पर्यो, नयाँ समयलाई अवसर दिनु पर्यो भन्ने मात्र कुरा हो।
तर भदौ 23 गते शान्तिपूर्ण भनिएको जेनजी आन्दोलन सरकारको कठोर दमनपछि हिंसात्मक मोडमा पुग्यो। विरोध प्रदर्शनलाई नियन्त्रण गर्ने नाममा सुरक्षाकर्मीले अन्धाधुन्दा गोली प्रहार गर्दै गर्दा एकै दिनमा 19 जनाको ज्यान गयो। घटनापछि जेनजी आन्दोलन मात्र नभई आम नागरिक पनि कर्फ्यूको परवाह नगरी सडकमा उत्रिएका थिए। दमनपछि तत्कालीन सत्तारूढ नेताहरू आत्तिँदै भाग्न बाध्य भए। कोही रातारात फरार भए भने कोही आफ्नै निवासमा तोडफोड र आगजनीको सामना गर्दै भाग्नुपर्ने अवस्था आयो। भाग्न नसकेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेत्री आर्जु राणा देउवा आफ्नै निवासमै कुटिएका थिए। टाउको र गर्दनमा गहिरो चोट लागेका कारण उनीहरू हालसम्म उपचाररत छन्। देउवा दम्पति कुटिएको खबर सार्वजनिक भएपछि तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत हतारमा राजीनामा दिए। प्रधानमन्त्री निवासमै सुरक्षित नभएको बुझ्दै उनी सेनाको हेलिकप्टर मार्फत भाग्न बाध्य भए। आन्दोलनलाई सामान्य आँकिरहेका ओली अहिले पनि सार्वजनिक हुन सकिरहेका छैनन् भने आफ्नो निवास खरानी भएपछि अस्थायी बास खोज्दै हिँडेको चर्चा छ। यसबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी कार्यालयको खरानी उठाउन पेरिस डाँडा पुगे पनि दलहरूको आचरणमा सुधारको संकेत देखिएको छैन। सत्ताबाट च्युत भए पनि प्रमुख दलहरू आत्मसमीक्षा भन्दा आत्मरक्षामा बढी केन्द्रित छन्। जेनजी आन्दोलनले उठाएका माग सम्बोधन गर्ने स्पष्ट संकेत अझै देखिएको छैन। ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा भ्रष्टाचार र कुशासन बढेको भन्दै यसको अन्त्यका लागि जेनजी आन्दोलन उठेको थियो। आन्दोलनको दबावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि कङ्ग्रेस र एमाले दुवैले विज्ञप्ति जारी गरी आत्मरक्षा गरेका छन्। तर आफ्ना कमजोरीबारे मौन रहँदै जेनजी आन्दोलनलाई अस्थायी उत्तेजना र घुसपैठका संज्ञा दिइरहेका छन्। यसैबीच विघटित प्रतिनिधि सभाको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी हस्तान्तरण वा सुधारबारे कुरा नगरी नयाँ भव्य पार्टी भवन बनाउने उद्घोष गरेका छन्। प्रचण्ड भुल भयो, सचिन्छौँ त भन्छन्, तर पार्टी नेतृत्व हस्तान्तरण गर्छु चाहिँ भन्दैनन्।
हामीले गलत विचार र नीति लिएका होइनौँ, तर व्यवहारमा हामी कतै न कतै चुक्यौँ। वर्ग र समुदायसँगको हिजोको हाम्रो जीवन्त सम्बन्ध कतै न कतै फितलो हुन गयो। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र यातना पीडित साथीहरूका हामीप्रतिका अपेक्षा पूरा गर्न हामी कतै न कतै अल्मलियौँ। एक्लै सरकारको नेतृत्व गर्न हाम्रो कहिल्यै संख्या पुगेन। गठबन्धनको बाध्यात्मक राजनीतिले हामीलाई पनि कतै न कतै बिटुलो बनायो।
दलहरूले गल्तीलाई स्वीकार्ने साटो कार्यालयमा झण्डा फहराएर लाज छोप्ने अभिनय गरेका छन्। विगतमा चुनावदेखि चुनावसम्म मात्रै सीमित रहँदै आएका राजनीतिक दलहरूले नेतृत्व परिवर्तन र आत्मसमीक्षाको विषयलाई पन्छाउँदै फेरि चुनाव केन्द्रित अभियानमा होमिने तयारी थालेका छन्। आजीवन प्रमुख बन्ने प्रवृत्ति दलभित्र पुस्तान्तरण किन रोकियो?
नेपालका ठूला दलहरू नेतृत्व पुस्तान्तरण भन्दा एकपटक पार्टी प्रमुख बने आजीवन प्रमुख बन्ने प्रवृत्तिमा फँसेका देखिन्छन्। एमाले, कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरू उमेर र अनुभव दुवै हिसाबले पाका भइसके पनि नेतृत्व छाड्ने संकेत देखिँदैन। उमेरको हिसाबले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 79 वर्ष, नेकपा एमालेका केपी शर्मा ओली 73 वर्ष, माओवादी केन्द्रका प्रचण्ड 70 वर्ष र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल 72 वर्ष पुगेका छन्। सबैजना पटक पटक प्रधानमन्त्री भइसकेका छन्। देउवा 5 पटक, ओली 4 पटक, प्रचण्ड 3 पटक र नेपाल 1 पटक। तर अझै पनि उनीहरू सत्ता र नेतृत्व आफ्नो हातबाट छोड्न तयार छैनन्। देउवा त ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेको भन्दै मजाकसहित गर्व गर्ने गर्छन्। ओली र प्रचण्ड त आफू जीवित रहेसम्म पार्टी नेतृत्व छोड्ने कुनै योजना नै नरहेको जस्तो देखिन्छ। नेतृत्व कब्जाको मानसिकता। नेपाली कंग्रेस विभाजन गरेर कंग्रेस प्रजातान्त्रिकको नेतृत्व गरेका देउवा 2072 सालदेखि मूल पार्टीका सभापति बनेका हुन्। त्यसयता उनले नेतृत्व कसैले नछिनोस् भन्ने शैलीमा संगठन कब्जा गरिरहेका छन्। ओलीले त अझै अगाडि बढ्दै 2071 सालको महाधिवेशनमा पुस्तान्तरणको नारा दिएर अध्यक्ष निर्वाचित भए पनि पछि विधानमै 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमा हटाइदिए। यसले उनको नेतृत्वमा स्थायी बसाई चाहने मानसिकता स्पष्ट गर्छ। प्रचण्ड पनि फरक छैनन्। 2045 सालमा मोहन वैद्य किरणको उत्तराधिकारी बनेर माओवादी नेतृत्वमा आएका उनी 37 वर्षपछि पनि अध्यक्ष नै छन्। पार्टी नेतृत्वमा अहिले पनि प्रचण्ड नै निर्विकल्प देखिनु, पुस्तान्तरणको कुनै वातावरण नबनाइदिनु उनको अपरिहार्यताको खेती मात्र हो। त्यस्तै माधव कुमार नेपाल पनि बारम्बार विभाजन र एकताको खेलमा संलग्न हुँदै आफूलाई नेतृत्वमा टिकाइरहेका छन्। यो नेतृत्व केन्द्रित मानसिकताले दलहरूलाई चुनावदेखि चुनावसम्म सीमित तुल्याएको छ। विश्वका धेरै मुलुकमा 40 वर्ष मुनिका नेताहरू देशको बागडोर सम्हालिरहेका बेला नेपालमा भने लिखित भाषण समेत पढ्न नसक्ने अवस्थामा पुगेका व्यक्तिहरू अझै शीर्षमा बस्न मरिहत्ते गरिरहेका छन्। जेनजी आन्दोलनले नेतृत्व पुस्तान्तरण र भ्रष्टाचार अन्त्यको माग उठाए पनि दलका शीर्ष नेताहरूले चेत नपाएको जनाक्रोश बढ्दो छ। आर्यघाट नपुग्दासम्म नेतृत्व नछाड्ने प्रवृत्तिप्रति जनतामा वितृष्णा छ। यही कारण दलहरूमा सुधार नआएसम्म जनताले अस्वीकार गर्ने चेतावनी स्पष्ट देखिन्छ। तर नेताहरूमा अझै आत्मसमीक्षाको चिन्ह छैन। पार्टीभित्र विरोधका स्वर सुनिए पनि कसैले खुलेर राजीनामाको माग गर्न सकेको छैनन्।
बैठक बेगर चाहिँ विचारको चाहिँ के भने यो सबै घटनाको समीक्षा गर्नु परेन। यसमा के कारणले सिर्जना भयो, यसमा हाम्रो कति भूमिका छ, कति अरूको भूमिका छ, पहिला त आफैबाट खोज्नु सुरु गर्नु पर्यो नि, त्यसपछि मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। त हामी केही पनि होइनौँ, बाँकीको मात्रै दोष हो भनेर सुरु गऱ्यौँ भने फेरि हामी गलत ठाउँमा पुग्छौँ। त्यस कारणले पहिला त हामी आफैबाट सुरु गर्नुपर्छ कि हामीले गरेको कुराले के काम गर्यो र अरू त्यसभित्र कस्तो कुराले चाहिँ के भने यो परिस्थिति सिर्जना गर्नमा अरू पक्षले भूमिका खेल्यो, अनि बल्ल चाहिँ हामी सही ठाउँमा आउन सक्छौँ। त्यस।
म पार्टीका तमाम अग्रजहरू र साथीहरूलाई एकपटक गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टी आज जस्तो अवस्थामा छ यही अवस्थामा अगाडि बढ्न सक्छ? सक्दैन। नेपाली कङ्ग्रेस पार्टीको पुनर्गठन अनिवार्य छ। यो पुनर्गठनका निम्ति पहिला हामीले केही कुरालाई स्वीकार गर्न आवश्यक छ। आज नेपालको सबैभन्दा ठुलो पार्टी हामी हौँ। केन्द्र, सङ्घमा, प्रदेशमा, स्थानीय सरकारमा हामीले सबभन्दा बढी मत प्राप्त गरेका हौँ। तर मत प्राप्त गर्ने कुरा एउटा रहेछ, विश्वास प्राप्त गर्ने कुरा अर्को रहेछ। आज नागरिकको विश्वास हामीसँग टुटेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। किन टुट्यो यसको हामीले समीक्षा गर्नुपर्छ।
पार्टीभित्र बढ्दो असन्तुष्टि तर नेतृत्व परिवर्तन अझै टाढै। प्रमुख दलहरूमा संस्थापन इतर नेताहरूले पार्टी पुनर्गठनको माग जोरदार रूपमा उठाउन थालेका छन्। उनीहरूको दावी अनुसार वर्तमान परिस्थितिले नयाँ सोच, नयाँ शैली र नयाँ नेतृत्व आवश्यक परेको छ। तर यो दबावलाई संस्थागत धारणा बनाउन नसक्नु दलभित्रको नेतृत्व केन्द्रित प्रवृत्तिको अर्को उदाहरण बनेको छ। नेपाली कंग्रेसमा शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पटक पटक पार्टी पुनर्गठनको आवश्यकता औँल्याएका छन्। तर उनीहरूको आवाज सभापति शेरबहादुर देउवाले नियन्त्रणमा राखेको संस्थागत संरचनाले बेवास्ता गरिरहेको छ। एमाले भित्र पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, युवराज ग्यावली तथा सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट लगायत नेताले नयाँ सिराबाट अघि बढ्नुपर्ने माग गरेका छन्। तर एमालेको बैठक समेत हुन नसक्नु र संयोजनको भूमिका महासचिव शङ्कर पोखरेलले मात्र वहन गर्नु अध्यक्ष ओली नेतृत्व हस्तान्तरण र पार्टी रूपान्तरणको पक्षमा नरहेको सन्देश दिन्छ। यसै कारण नेता कार्यकर्तामाझ आलोचना बढिरहेको छ। स्थायी समिति सदस्य महेश बस्नेतले त खुलेआम ओलीको विरोध नगर्न चेतावनी दिँदै असहमतिको आवाज दमन गर्ने संकेत दिएका छन्।
माओवादी केन्द्रमा पनि उपमहासचिव जनार्दन शर्मा, केन्द्रीय सदस्य सुदन किराँती लगायत नेताले पार्टी पुनर्गठनको विषय जोरदार रूपमा उठाएका छन्, तर प्रचण्डको नेतृत्वलाई चुनौती दिन सक्ने अवस्थामा उनीहरू छैनन्। बरु उपमहासचिव हरिबोल गजुरेल जस्ता नेताहरूले सडकबाट राजीनामा माग्नु असंगत भएको भन्दै प्रचण्डको बचाउ गरेका छन्। यसरी कंग्रेसदेखि एमाले र माओवादीसम्म असन्तुष्ट पक्षले नयाँ नेतृत्वको माग गरे पनि संस्थापन पक्षले अझै नेतृत्व हस्तान्तरणलाई अस्वीकार गरिरहेको छ। नतिजा दलभित्रको असन्तुष्टि क्रमशः बढ्दो छ, तर पुस्तान्तरण अझै टाढै देखिन्छ। युवा पुस्ताको रगतले दिएको चेतावनीलाई बेवास्ता गर्दै दलहरू पुनः चुनावी अङ्कगणितमा अल्झँदैछन्। पुस्तान्तरणलाई टार्ने प्रवृत्ति यस्तै रह्यो भने नागरिकले सडकबाट देखाएको अस्वीकारले दलहरूको अस्तित्वलाई नै चुनौती दिने संकेत प्रष्ट भइसकेको छ।
सरकारले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि प्रवासमा रहेका नेपालीले पनि मतदान गर्न पाउने व्यवस्था मिलाउने तयारी गरेको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार निर्वाचन आयोगका पदाधिकारीसँग छलफल आगामी निर्वाचनमा विदेशमा भएका नेपालीलाई पनि मतदानमा समेट्नुपर्ने बताएका छन्। एक रिपोर्ट। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रवासमा रहेका नेपालीलाई पनि आगामी निर्वाचनमा समेट्ने तयारी गरेको छ। यसका लागि सरकारले कानून संशोधन गर्ने भएको छ। अध्यादेशबाटै कानून संशोधन गरेर भए पनि विदेशमा रहेका लाखौं नेपालीलाई निर्वाचनमा समेट्ने तयारी सरकारले गरेको हो। देशबाहिर रहेका नेपालीलाई समेत मतदानको प्रक्रियामा समावेश गराउनु भनेर 2074 चैत्र 7 गते नै सर्वोच्च अदालतले आदेश दिए पनि कार्यान्वयन भने भएको थिएन। तर जेनजी आन्दोलनपछि सर्वोच्च अदालतको आदेशलाई कार्यान्वयनमा लैजाने आनाकानी गर्ने राजनैतिक दलहरू र सत्तामा रहेका एमाले कंग्रेस सत्ताच्युतको अवस्थामा पुगेपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते म्यान्डेट पाएको निर्वाचनमा प्रवासी नेपालीलाई पनि समेट्ने तयारी गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले बिहिबार निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गर्दै विदेशमा रहेका मतदान योग्य नेपालीलाई मताधिकारको व्यवस्था मिलाउन कानून संशोधन गर्ने बताए। कानून मन्त्री समेत रहेका गृहमन्त्री अर्यालले मतदान गर्ने उमेर पुगेका तर मतदाता नामावलीमा नाम नभएका देशभित्रकै युवाहरूलाई समेत निर्वाचनमा सहभागी गराउन कानून संशोधन हुने बताए।
अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ, त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ, त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ, तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ, किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउन पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट।
मन्त्री अर्यालले सर्वोच्च अदालतले समेत विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन आदेश दिइसकेको उल्लेख गर्दै यसका लागि आवश्यक बाधा अड्चन सरकारले पुगाउने बताए। विदेशमा रहेका नेपालीलाई कम्तीमा पनि समानुपातिक निर्वाचनमा मात्रै भए पनि सहभागी गराउने वातावरण बनाउन कानून संशोधन गरिने मन्त्री अर्यालको भनाइ छ।
सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु।
प्रवासी नेपालीलाई मतदानको चुनौती। विदेशमा रहेका नेपालीलाई चुनावी प्रक्रियामा सहभागी गराउने काम सहज भने छैन। यसका लागि धेरै किसिमका कठिनाईहरू रहेका छन्। त्यसो त 2084कै निर्वाचनमा पनि प्रवासी नेपालीलाई निर्वाचनमा सहभागी गराउने तयारीमा निर्वाचन आयोग रहेको थियो। नेपालको संविधान र निर्वाचन सम्बन्धी ऐनमा हाल विदेशमा रहेका नागरिकलाई मतदान गर्ने स्पष्ट व्यवस्था छैन। गैर आवासीय नेपालीलाई मतदानको अधिकार दिने विषयमा नीतिगत निर्णय र कानूनी संशोधन आवश्यक छ। त्यस्तै विदेशमा रहेका नेपालीहरू विभिन्न देशमा छरिएर रहेका छन्।
हरेक देशमा मतदान केन्द्र स्थापना गर्नु आर्थिक र व्यवस्थापकीय रूपमा जटिल छ। त्यसको विकल्पमा अनलाइन वा इलेक्ट्रोनिक मतदानको प्रणाली विकास गर्न सकिन्छ, तर प्राविधिक पूर्वाधार, साइबर सुरक्षा र मतदानको गोपनीयता सुनिश्चित गर्न निकै चुनौतीपूर्ण हुन सक्छ। विदेशमा रहेका नेपालीको मतदाता नामावली तयार गर्न र उनीहरूको नागरिकता वा पहिचान प्रमाणित गर्न जटिल हुन सक्छ। यसबाहेक विदेशमा मतदान प्रक्रिया सञ्चालन गर्न ठूलो आर्थिक लगानी आवश्यक हुन्छ। मतदान केन्द्र स्थापना, कर्मचारी व्यवस्थापन र प्राविधिक उपकरण लगायतका कारण यो जटिल र चुनौतीपूर्ण छ। यद्यपि देशको सचेत र लाखौंको संख्यामा रहेका प्रवासी नेपालीलाई निर्वाचनमा समेट्न खोज्नु निकै राम्रो कुरा हो। यसपटक सरकारले सबै स्थानबाट सम्भव नभए पनि कतै न कतैबाट सुरु गर्ने तयारी गरेको छ। यसका लागि नेपालीले पीआर वा ग्रीन कार्ड पाउन नसक्ने देशहरूमा रहेका नेपालीलाई मतदाता नामावली सङ्कलनको प्राथमिकतामा राख्ने सरकारको योजना छ। यो सँगै सरकारले नो भोटको व्यवस्था पनि गर्ने तयारी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युज अझै बाँकी छ पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टर चढेर भागेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिलेसम्म गुमनाम छन्। सेनाकै ब्यारेकमा लुकेर बसेका ओली शुक्रबार संविधान दिवसको दिन सार्वजनिक हुने तयारीमा छन्। त्यसअघि बिहिबार नै उनी सेनाको ब्यारेकबाट भक्तपुरको गुन्डु सरेका छन्। मूलधारका राजनैतिक दलका पुराना पुस्ताका नेताहरूलाई जेनजीले अस्वीकार गरे पनि नेतृत्वमा रहेका नेताहरू भने फेरि पनि टाउको उठाउने प्रयत्नमै छन्। तर युवाको माग अनुसार पार्टीको पुनर्संरचना र नेतृत्व परिवर्तनको मुद्दा एमाले भित्रै जबरजस्त रूपमा उठिरहेको छ। टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते राजीनामा पत्र बुझाएर प्रधानमन्त्री कार्यालय बालुवाटारबाटै भागेका निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली अझैसम्म पनि सार्वजनिक भएका छैनन्। बालुवाटारबाट सेनाले उद्धार गरेर ओलीलाई सेनाको ब्यारेकमा लगेर राखिएको थियो। ओलीलाई कुन ब्यारेकमा राखिएको छ भन्ने समेत अहिलेसम्म गोप्य छ। पछिल्लो परिस्थितिका बीच जेनजीसँग वार्ता र अन्तरिम सरकार गठनका सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई शीतल निवासमै ल्याइएको सेनाले ओलीलाई भने ब्यारेकभित्रै लुकाएको छ। अन्य नेताहरू सार्वजनिक भइसक्दा पनि ओली अझै सार्वजनिक भएका छैनन्। ओली केही नेताहरूको सम्पर्कमा रहेको दावी गरिए पनि पार्टी कार्यकर्ता र जनताका माझ आउन सकेका छैनन्। ज्यान जोगाउन भागेका ओली भने यस घटनाको नैतिक जिम्मा लिँदै पार्टी नेतृत्व छान्ने छाँटकाट समेत देखाएका छैनन्। ओली निकटका नेताहरू पनि पार्टी नेतृत्वमा ओली निर्विकल्प रहेको अभिव्यक्ति दिइरहेका छन्। तर पार्टी नेताहरूले भने पार्टी पुनर्संरचना र नेतृत्व परिवर्तनको मुद्दा उठाउने बताइरहेका छन्। ओलीले नेतृत्व छान्ने कुनै छाँटकाट नदेखाए पनि एमाले नेताहरू केही दिनभित्र पार्टीको बैठक बस्ने र बैठकबाट नै पार्टी पुनर्गठनको विषयमा निर्णय हुने बताउँछन्।
छलफल गर्नुपर्ने आवश्यकता छ भने त यसको सेन्ट्रल कमिटी छ छलफल गर्ने, यसको चाहिँ पोलिट ब्युरो छ, यसको थायी कमिटी छ, केन्द्रीय सचिवालय छ, पार्टीका औपचारिक फोरमहरूमा छलफल गर्नु छ नि त। औपचारिक फोरमहरू बसेर छलफल गर्नु पर्यो भने पहिले त छलफल गर्ने वातावरण राज्यले तयार गर्नु पर्यो। राज्यलाई हामीले यो भनेका छौँ कि छलफल गर्ने वातावरण राज्यले उपलब्ध गराइदिनु पर्यो, शान्ति सुरक्षा ठिक ढङ्गले हुनु पर्यो, मान्छे आवत जावत गर्ने चाहिँ वातावरण हुनु पर्यो।
अन्तरिम सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21 गते निर्वाचनको मिति तोकिसकेकी छन्। तर शीर्ष तीन दलका पार्टी कार्यालय भने जलेर ध्वस्त छ। 84 सालसम्म नै मुलुकको खम्बा बन्ने उद्घोष गरेका ओली भने सडकबाटै सत्ताच्युत हुन पुगेका छन्। सडकबाटै मिल्काइएका पार्टी अध्यक्ष ओलीलाई बोकेर पुनः जनतामा जान एमालेलाई मुस्किल छ। पार्टी सङ्कटको घडीमा रहेको यो अवस्थामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ छ।
हामीहरू पार्टीमा कतिपय समस्याहरू केही छन् भने ती स्थितिको बारेमा बसेर छलफल गर्छौँ, आन्तरिक ढङ्गले छलफल गर्छौँ र नमिलेका मिलाउनु पर्ने कुराहरू अव्यवस्था छन् भने त्यसलाई व्यवस्थित बनाउँछौँ। हामीहरूको यात्रा नै यसरी अगाडि बढेको छ। तपाईँहरूलाई अहिले अनौठो लाग्ला, हामी प्रत्येक चुनौतीको बेलामा त्यसलाई सामना गर्नको लागि यही प्रक्रिया अपनाउँदै अगाडि बढेका छौँ। अहिले पनि हामी यसरी नै बढ्छौँ।
जेनजी आन्दोलनमा राज्यका महत्त्वपूर्ण संरचना मात्र होइन, नेताहरूको घर समेत छानी छानी ध्वस्त बनाइएको छ। नेताका घर छानी छानी आक्रमण गर्दै खरानी बनाउनेहरूमाथि अनुसन्धान हुनुपर्ने बारेमा पनि एमालेमा छलफल चलेको छ। तर केही नेताहरू भने यो परिस्थितिको निर्माण कसरी भयो भन्ने विषयमा गम्भीर भएर छलफल गर्नुपर्ने बताइरहेका छन्। पार्टीलाई वडादेखि केन्द्रसम्म नै रिफर्म गर्नुको विकल्प नरहेको नेता तथा कार्यकर्ताहरूको तर्क छ।
यो बीचमा भएका यी घटनाक्रमहरूको गम्भीर समीक्षा गर्नु, त्यसप्रति त्यसमा हाम्रो तर्फबाट कहाँनिर कमी रह्यो, त्यसको पहिचान गर्नु र यदि हामी तर्फबाट कमी भएको छ भने त्यो कमीलाई महसुस गर्नु र सँगसँगै आगामी दिनमा यस्तो नहुनका लागि र अहिले जेनजीले अपेक्षा गरेको, आम जनताले अपेक्षा गरेको समाज निर्माणको लागि नेकपा एमाले आफूलाई चाहिँ केन्द्रदेखि टोल तहसम्म यसलाई चाहिँ पुनर्गठित गर्नु, यसलाई पुनर्व्यवस्थित गर्नु, एजेन्डामा, कार्यशैलीमा।
केही नेताहरूले ओलीको पक्षमा बचाउ गरे पनि एमाले नेता तथा कार्यकर्ताहरूले ओली सल्लाहकारमा बसेर युवा पुस्तालाई नेतृत्वमा अगाडि बढाउनु पर्ने बताइरहेका छन्। एमाले कार्यकर्ताको भावना अनुसार अगाडि बढे पुरानै अवस्थामा पुग्न समय लाग्न सक्छ, तर पुरानै अनुहार दोहोरिएमा चुनावमा लज्जास्पद मत आउने सम्भावना निकै बढी देखिन्छ। भदौ 24 देखि गुमनाम रहेका ओली भने संविधान दिवसको अवसर पारेर असोज 3 गते सार्वजनिक हुने तयारीमा छन्। ओलीलाई भव्य स्वागत गर्न पार्टीका जनवर्गीय संगठनहरूलाई उर्दी जारी गरिएको छ। संविधान दिवसमा सार्वजनिक हुने तयारी रहेका ओलीले पार्टीको पुनर्संरचना गरेर अगाडि बढ्छन् वा विगतमा झैँ अन्टसन्ट अभिव्यक्ति दिन्छन् हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
जेनजी आन्दोलनका क्रममा विध्वंस मचिँदा क्षतिग्रस्त भएको कास्की जिल्ला अदालत अब कहिले उठ्छ पत्तो छैन। कास्कीमा अन्य अदालतमा जसरी तोडफोड भएको भने होइन। यहाँ त रासोपा सभापति रवि लामिछाने विरुद्ध जुन फाँटमा सुनवाई हुने गरेको थियो, जहाँ रविसँग सम्बन्धित मुद्दाका फाइल थिए त्यही खोजी खोजी चलाइएको थियो। यसरी निशाना साधेर आगो लगाइएको जिल्ला अदालत कास्कीको अहिले अवस्था कस्तो छ त? एक रिपोर्ट।
आगजनीका कारण ध्वस्त भएको भवन, जलेर खरानी भएका सवारी साधनको थुप्रो, यत्रतत्र मिल्किएका र जलेका कागजातहरू। यो दृश्य कास्की जिल्ला अदालत परिसरको हो। गएको भदौ 24 गते जेनजी आन्दोलन चलिरहँदा केही व्यक्तिले आएर कास्की जिल्ला अदालतमा तोडफोड गरे अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा हेरिरहेको फाँट अर्थात् फाँट नम्बर 3 खोज्दै यही आगो लगाए। फाँट नम्बर 3 मा रवि लामिछाने विरुद्ध लागेको सहकारी ठगी सम्बन्धी मुद्दाका फाइलहरू थिए। हो, त्यसैले पनि कास्की फाँट नम्बर 3 पहिलो निशानामा पर्यो। यसरी हेर्दा पीडितलाई न्याय र पीडकलाई सजाय दिने यो न्याय प्रदानको क्षेत्र अहिले आफैमाथि अन्याय सहेर बस्नुपर्ने अवस्था छ। आगजनी गर्न आउनेहरूले 3 नम्बर फाँट कहाँ छ, कुन हो भन्दै रवि लामिछाने विरुद्धको मुद्दाका फाइल नष्ट गर्न आगो लगाइदिएको पल यस्तो थियो मानौ यो कोही सिनेमाको काल्पनिक दृश्य मात्रै हो, तर यो दुखद वास्तविकता थियो।
आन्दोलनकारी प्रवेश गरे भन्दै गर्दा हामी कास्की जिल्लाबाट कर्मचारीहरू निक्लिने क्रम जारी रह्यो। हाम्रो जीवधनको सुरक्षार्थ हामी पक्कै पनि यो परिसरबाट निक्लियौँ बाहिर। तत्पश्चात नै लगत्तै 4 बजे पछाडि आन्दोलनकारीहरूको प्रवेश भई प्रारम्भमा यो फाँट नम्बर 3 जहाँ यो सहकारीको मुद्दा थियो, त्यो सहकारी मुद्दामा नै पहिलो तोडफोड भएको भन्ने हामीलाई जानकारी छ।
3 नम्बर फाँटबाट भएको तोडफोड र आगजनी केही बेरमा सिङ्गो अदालत भवनमा लाग्यो र सबै इजलासहरू पनि जलेर राख हुन्छन्। प्रदर्शनकारीले अदालतभित्रका फर्निचर र कागजात सङ्कलन गरेर अदालतभित्रै आगजनी गरे। अहिले विचाराधीन रहेका 3500 मुद्दा मध्ये 3000 मुद्दाको मिसिल जले भने अहिलेसम्म फैसला भएका 70,000 मुद्दाको झन्डै 50% अभिलेख नष्ट भएको छ। अहिले अदालत परिसरको सरसफाईको काम चलिरहेको छ भने सुरक्षित रहेका अभिलेखको व्यवस्थापनको काम भइरहेको छ। पुरै अदालत ध्वस्त भएका कारण अति आवश्यक पक्राउ पुर्जी, म्याद थप र सामान्य थुनछेक बाहेक अदालत नियमित काम कारबाही कहिलेबाट सुरु हुन्छ टुङ्गो छैन। अदालतसँगै अदालत परिसरमै रहेको जिल्ला बार एसोसिएसनको कार्यालय पनि नष्ट भएको छ। नेपालकै इतिहासमा कहिल्यै नभएको न्याय प्रणालीमाथिको भौतिक आक्रमणले सिङ्गो देशको न्याय प्रणालीलाई अस्तव्यस्त त बनाएको छ नै, त्यो सँगै पीडित थप पीडित बन्ने र पीडक उम्कने खतरा बढेको छ। यसको प्रत्यक्ष प्रभावमा कानुन व्यवसायी पनि परेका छन्।
र यो भन्दाखेरि न्यायालय उठ्दाखेरि फेरि हामी रोजीरोटीको लागि जो व्यवसाय गरिरहेका छौँ तीमध्ये कोही कोहीलाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था छ। कोही अब अलिकति के भन्छ इस्टाब्लिस भइसकेकोलाई चाहिँ त्यति अप्ठ्यारो नपर्ला।
न्यायालयमाथिको यो आक्रमणले अहिलेको पुस्तालाई कानुनी राज्यको महत्त्व र कानुन बिनाको राज्यको एक पलको परिकल्पना कस्तो हुन्छ भन्नेतर्फ सोच्नुपर्ने देखिन्छ। यद्यपि अब केवल क्षतिको पीडा सम्झिने मात्रै भन्दा पनि न्यायालयलाई पुनः स्वस्थ जीवन प्रदानमा जुट्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा क्षति पुगेका प्रहरी चौकी र बिटहरूको पुनर्निर्माणका लागि हिलटेक समूहले 108 थान 1000 लिटरका पानी ट्याङ्की र 500 थान ट्राफिक कोन उपलब्ध गराउने भएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत हिलटेक समूहले ती सामग्रीहरू सहयोग स्वरूप उपलब्ध गराउने भएको हो। एक रिपोर्ट।
नेपालमा 3 दशकदेखि पानी ट्याङ्की तथा पाइपहरू उत्पादन गर्दै आएको समूह हिलटेक समूहले जेनजी आन्दोलनका क्रममा क्षति पुगेका प्रहरी चौकीका लागि 108 थान 1000 लिटरका पानी ट्याङ्की र 500 थान ट्राफिक कोन उपलब्ध गराउने भएको हो। बिहिबार नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल र नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङलाई भेटेर समूहका अध्यक्ष कमल जैनले उक्त सहयोग सामग्री प्रदान गर्ने प्रतिबद्धता जनाएका हुन्।
अहिलेको परिस्थितिमा पुलिस चौकीहरू धेरै नै जलेको छ, सरकारी कार्यालयहरू जलेको छ। स्पेसली हामी पुलिस चौकीले मध्यनजर राखेर हामी 108वटा 1000 लिटरको ट्याङ्की नेपाल सरकारले सहयोग दिन आज एउटा कमेन्ट्स गरेको छौँ र त्यसपछि 500वटा रोड डिभाइडर किन पनि सहयोग दिन हामी यो आज स्वीकृति दिएको छौँ। हामी सहयोग दिने इच्छा राखेको छौँ। आजको मुख्य सचिवजीले उहाँले पुलिसको आइजिपीले हामी उहाँको हातमा हस्तान्तरण गरेको हो।
आन्दोलनका क्रममा नेपालका धेरै भौतिक संरचनामा क्षति भएकाले निजी र सरकारी क्षेत्रको समन्वयमा ती संरचनाको पुनर्निर्माण गर्नुपर्ने बाध्यता रहेको मुख्य सचिव एकनारायण अर्यालको भनाइ छ। उनले निजी क्षेत्रलाई पुनर्निर्माणमा सहयोग गर्न अपिल समेत गरेका छन्।
चाहिँ यो पुनर्निर्माण हामीले छिटै गर्नुपर्नेछ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेछ। यसलाई सबै क्षेत्रबाट, विशेष गरी निजी क्षेत्रमा पनि क्षति छ, तर पनि सरकार र निजी क्षेत्रको समन्वयमा चाहिँ यो पुनर्निर्माणलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्ने भावनाले यसै गरी सहयोगका हातहरू बढाइदिन र सरकारसँग सहकार्य गरेर अगाडि बढ्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
जेनजी प्रदर्शनका क्रममा नेपालभर कति रकम बराबरको भौतिक संरचना ध्वस्त भए भन्ने अझै आधिकारिक तथ्याङ्क बाहिर आइसकेको छैन। आन्दोलनमा सरकारी कार्यालयदेखि व्यावसायिक महल र उद्योगहरूमा समेत तोडफोड र आगजनी भएको छ। न्यूज 24 टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best man shampoo. All new Clear Men.
West इन्डिजसँग 3 खेलको T20 series खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले किर्तिपुरस्थित टियु मैदानमा एक कार्यक्रमको आयोजना गरी बिहिबार विदाई गरिएको हो। नेपालले बलियो टोली वेस्ट इन्डिजसँग सेप्टेम्बर 27, 29 र 30 मा 3 खेल खेल्नेछ। एक रिपोर्ट।
नेपाल क्रिकेट संघ क्यानले टोलीको विदाईसँगै भदौ 23 र 24 को जेनजी मुभमेन्टमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली तथा दीप प्रज्वलन समेत गरेको थियो। त्यसपछिको औपचारिक कार्यक्रममा बोल्दै क्यानका सचिव पारस खड्काले मङ्सिर 1 गतेबाट सुरु हुने एनपिएल सिजन 2 को पहिलो खेलको टिकटबाट उठेको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा गर्ने वचन दिएका छन्। क्यानले वेस्ट इन्डिजसँगको खेलका लागि यसअघि नै 16 सदस्यीय टोलीको घोषणा गरेको थियो। घोषित टोलीमा रोहित कुमार पौडेल कप्तानी भूमिकामा रहँदा उपकप्तान दिपेन्द्र सिंह ऐरी रहेका छन्। उता वेस्ट इन्डिजले समेत अकिल हुसैनको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। नेपालले वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30 गरी 3 खेलको T20 series खेल्न लागेको हो। यो सिरिज नेपालका लागि महत्त्वपूर्ण रहेको छ। आगामी अक्टोबरमा ओमनमा हुने विश्वकप छनौटको तयारी स्वरूप नेपालले बलियो वेस्ट इन्डिज विरुद्ध खेल्न लागेको हो। उक्त सिरिजलाई लिएर नेपाली क्रिकेट समर्थकमाझ कौतूहलता जागेको छ। तेस्रो मुलुक संयुक्त अरब इमिरेट्स युएईको साझा क्रिकेट मैदानमा हुने सिरिजमा नेपालको असली परीक्षा हुनेछ। मुख्य प्रशिक्षक स्टुवार्ट लको नेतृत्वमा रहेको नेपाल लागि आदिल आलम र सन्दीप लामिछाने प्रमुख हतियार बन्ने देखिन्छ। उसो त टोलीमा समेटिएका सबै खेलाडीको उत्तिकै भूमिका रहनेछ।
राम्रो अपर्च्युनिटी हो फुल मेम्बरसँग खेल्न पाउनु होइन हाम्रो लागि, र खास गरेर अझ हामी वर्ल्ड कप क्वालिफायर्स अगाडि फुल मेम्बरसँग खेल्न पाउनु हाम्रो लागि चाहिँ अब अभ्यासको हिसाबले पनि, प्र्याक्टिसको हिसाबले, प्रिपरेसनको हिसाबले, सबै हिसाबले हेर्ने हो भनेदेखि एउटा राम्रो अपर्च्युनिटी पाएको छौँ होइन। र साथसाथै अब फुल मेम्बरसँग खेल्ने र अब उहाँहरूसँग एउटा गेम जित्न पनि पाउने अपर्च्युनिटी पनि बिल्डअप भएको छ, त्यसैको लागि अगाडि बढिरहेछौँ। उहाँहरूको अब होला बिग नेम्सहरू मिसिङ होला होइन, तर पनि टिम प्लेयर्सहरू अब त्यो लेभलको प्लेयर्सहरू सबैजना एक्सपिरियन्स हुन्छन् होइन, राम्रै हुन्छ। र उहाँहरूलाई हेर्ने भन्दा पनि पहिलो सुरुमा हाम्रो अपर्च्युनिटी र हामीले के पाउँछौँ भन्ने हेर्नुपर्छ जस्तो लाग्छ। हाम्रो लागि टेस्ट मेम्बरसँग खेल्ने एउटा मौका छ र हराउने पनि मौका छ, साथसाथै प्रिपरेसनको लागि बेस्ट टाइम पनि हो जस्तो लाग्छ, बेस्ट प्र्याक्टिस पनि हुन्छ जस्तो लाग्छ।
नेपाली टोलीमा हार्ड हिटर अलराउन्डर आदिल आलमले 3 वर्षपछि पुनरागमन गरेका छन्। उनीसँगै सन्दीप जोराले पनि पछिल्लो एक वर्ष यता राष्ट्रिय टोलीमा कमब्याक गरेका छन्। अघिल्लो महिना आसाम राज्य टोलीसँग उत्कृष्ट प्रदर्शन गरेर पुनः राष्ट्रिय टोलीको ढोका खोलेका आलम पुनरागमनलाई लिएर उत्साहित छन्।
एकदम राम्रो लागिरहेछ। 3 वर्षपछि, 2 वर्ष होइन 3 वर्षपछि कमब्याक भएछ, खुसी लागिरहेछ। एकदम राम्रो तयारी भएछ होइन। अब वेस्ट इन्डिजको गेममा एकदम राम्रो गेम हुनेछ। एकदम 100% तयार छु। अब जहाँ पनि जुनसुकै रोल पाओस् होइन, एकदम राम्रो गर्नेछु। जाँदै गर्दाखेरि अब नर्मलै हुन्छौँ हामी, अब त्यस्तो आउ पनि छैन होइन। टिम राम्रो छ, हाम्रो टिम पनि एकदम राम्रो छ। अब एक्सपिरियन्सको अलिकति हामीभन्दा बढी उहाँहरू होला होइन, तर गेम चाहिँ एकदम राम्रो हुनेछ। हामी जित्ने पुरा कोसिस गर्छौँ होइन, जित्छौँ पनि।
नेपाल र वेस्ट इन्डिज ए बीच यसअघि घरेलु मैदान किर्तिपुरमा 5 खेलको T20 series भएको थियो, जसमा नेपाल 3-2 ले हार्न पुगेको थियो। त्यसअघि सन् 2023मा एक दिवसीय विश्वकप छनौटको क्वालिफायरमा समेत नेपाल र वेस्ट इन्डिज आमने सामने भएका थिए, जहाँ नेपाल हार्न पुगेको थियो। यति बेला तेस्रो पटक T20 विश्वकप खेल्ने सपना र लक्ष्य बोकेको नेपाली टोली शुक्रबार युएई प्रस्थान गर्नेछ। तेस्रो पटक T20 विश्वकप खेल्ने लक्ष्यसहित नेपालले यति बेला आफ्नो तयारी तीव्र पारिरहेको हो। वेस्ट इन्डिजसँगको 3 खेलको T20 सिरिजले नेपाली टोलीको विश्वकप छनौटको तयारी भरपूर हुने विश्वास खेलाडी र व्यवस्थापन टोलीले लिएको छ। किर्तिपुर मैदानमा खेलाडीहरूको उत्साह छ र अब हामी विश्वकपको रूपमा तयार रहेको पनि प्रतिक्रिया छ। र वेस्ट इन्डिजसँगको खेल दुबईको शारजामा अर्थात् युएईको शारजामा हुनेछ। शारजामा हुने तिनै खेल नेपालका लागि महत्त्वपूर्ण रहेका छन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, किर्तिपुर।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता नामावली सङ्कलन गर्न अध्यादेशबाट गाँठो फुकाउँदै सरकार, प्रवासमा रहेका नेपालीलाई पनि मतदानको व्यवस्था मिलाउने तयारी।
नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न।
प्रधानमन्त्री कार्कीसँग भारतीय प्रधानमन्त्री मोदीको टेलिफोन वार्ता, जेनजीको चाहना पूरा गर्ने अन्तरिम सरकारको प्राथमिकतामा साथ दिने मोदीको प्रतिबद्धता, द्विपक्षीय सहकार्य र साझेदारीमा जोड। जेनजी आन्दोलनपछि पनि पुराना राजनैतिक दलहरू आत्मरक्षामै उद्धत, युवालाई नेतृत्व दिन आनाकानी, आफ्ना कमजोरीबारे मौन, जेनजी आन्दोलनलाई अस्थायी उत्तेजक र घुसपैठको संज्ञा। एमालेमा पार्टी पुनर्संरचना र नेतृत्व परिवर्तनबारे बहस सुरु, ज्यान जोगाउन प्रधानमन्त्री निवास बालुवाटारबाटै सेनाको हेलिकप्टरमा भागेका ओली शुक्रबार च्यासलमा झुल्किँदै।
हामीहरू पार्टीमा कतिपय समस्याहरू केही छन् भने ती स्थितिको बारेमा बसेर छलफल गर्छौँ।
र रविको कास्की अदालतको सहकारी ठगी मुद्दाको फाइल खोजी खोजी जलाइयो, 3000 विचाराधीन मुद्दाको मिसिल जल्यो, फैसला भएका 70,000 मुद्दाको 50% अभिलेख नष्ट। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।